अनायुका पुत्रमा जो सबभन्दा जेठो थियो विक्षर, त्यो चाहिँ वसुमित्र नामका राजा भए। त्यसरी विक्षर से छोटो दोस्रा भाइ बल चाहिँ असुरका राजा थिए, सुविख्यात पाण्य देशका राजा भयो। महाबली वीर नाम से प्रख्यात असुर चाहिँ पौण्डमाच्यक नाम से प्रसिद्ध राजा भए। जो वृत्र नामको असुर थियो ऊ चाहिँ राजर्षि मणिमान रूपले प्रसिद्ध राजा भए। क्रोधहन्ता नामक असुर चाहिँ पृथ्वीमा दण्ड नामले प्रख्यात राजा भयो। क्रोधवर्धन नामक जुन दोस्रो दैत्य छ ऊ चाहिँ दण्डधार नामले विख्यात भयो मनुष्यमा। त्यस्तै गरी कालकेय नामक दैत्यको जो पुत्र थियो उसको चाहिँ पृथ्वीमा सिंह समान पराक्रमी उसका राजाहरू भए। त्यसपछि आठौँ कालकेयमा श्रेष्ठ जुन असुर थियो मगध देशमा जयसेन नामको राजा भयो। त्यसरी कालयोमा जुन दोस्रो इन्द्रको समान सम्पन्न थियो त्यो चाहिँ अपराजित नामक राजा भयो भनेको छ। जो तेस्रो तेजस्वी महादैत्य थियो पृथ्वी पर भयङ्कर निषाद नरेश पनि भयो। कालयोमे जुन चौथा बताएको थियो त्यो चाहिँ राजर्षि श्रेणीमान नाम से विख्यात भए राजा। कालयोमे जो पाँचौँ श्रेष्ठ महादैत्य थियो त्यो चाहिँ शत्रुतापन महौजाको नाम से विख्यात भयो। यसरी कालयोमे जो छैटा महान असुर थियो अभिरूप नामले प्रसिद्ध भयो। सातौँ जुन असुर थियो समुद्रसेनले प्रख्यात भयो। समुद्रसेन जुन असुर थियो धर्म पृथ्वीमा विख्यात धर्म और अर्थतत्त्वको ज्ञाता भए। कालमा जस्तो आठौँ बृहत नाम से प्रसिद्ध जुन धर्मात्मा भयो आठौँ चाहिँ। दानवमा कुक्षी नाम से प्रसिद्ध महाबली राजा थिए, पार्वती नामको राजा भए। यिन यसरी विभिन्न प्रकारका राजाहरू भएका छन्। अब महापराक्रमी क्रथन नामक जो श्री सम्पन्न महाअसुर थियो त्यो चाहिँ पृथ्वीपति राजा सूर्याक्ष नामले उत्पन्न भयो भनिएको छ।